साथीहरू, यो भिडियोमा चाहिँ हामी फर्मभित्र चाहिँ कुन कुन इलिमेन्टलाई हामी राख्न सक्छौँ त्यसको बारेमा पढ्नेछौँ। सबैभन्दा पहिला चाहिँ म फर्म भन्ने एउटा के गर्छु, ट्याग लाग्छु। अब यहाँभित्र चाहिँ हामीले के गरेका छौँ, एक्सनमा चाहिँ हामी अहिले केही दिन्नौँ। अब हामी यहाँभित्र कुन कुन इलिमेन्टहरू पास गर्न सक्छौँ त्यसको बारेमा जान्नेछौँ। सबैभन्दा पहिला चाहिँ हाम्रो कुन इलिमेन्ट छ, हामीले अघि नै युज गरिसकेका थियौँ, हाम्रो इनपुट इलिमेन्ट। हामी इनपुट इलिमेन्टलाई कसरी युज गर्न सक्छौँ त्यसको बारेमा जान्नेछु र इनपुटभन्दा अगाडि हामी लेबल भन्ने एउटा इलिमेन्टलाई युज गर्छु, जसले चाहिँ युजरलाई यो कुन टाइपको हाम्रो इनपुट हो त्यसको लागि हामी के गर्न सक्छौँ, लेबल युज गर्न सक्छौँ। जस्तै मैले लेबल भने, अब हामी के को लागि, जस्तो कि मलाई नेमको लागि अथवा हामीलाई फर्स्ट नेम, मलाई फर्स्ट नेमको लागि लेबल गर्नु छ भने चाहिँ हामी के गर्छौँ, अब यहाँ फर्स्ट नेम भनेर मैले दिएँ। अब हामी के गर्न सक्छौँ, यसपछि अब हाम्रो इनपुट भन्ने अर्को इलिमेन्ट छ। इनपुटमा चाहिँ हामी युजरदेखि चाहिँ के कुन कुन भ्यालुलाई चाहिँ हामी इनपुट गराउन चाहन्छौँ। मलाई अहिले टेक्स्ट गराउनु छ भने चाहिँ अब हामी टेक्स्ट गर्छौँ। यो चाहिँ हाम्रो के भयो, HTML element हो। पहिलो चाहिँ हाम्रो के भयो, लेबल भयो, अनि सेकेन्डमा चाहिँ हाम्रो के भयो, इनपुट भयो। अब हामी यसरी यसको आउटपुट देख्ने भनेपछि हाम्रो के भएको छ, फर्स्ट नेम अनि यता हाम्रो इनपुट। यसमा पनि हाम्रो म के गर्न सक्छौँ, आफ्नो नेम लेख्न सक्छौँ। यसरी चाहिँ हाम्रो लेबल भन्ने चाहिँ हाम्रो कुन भयो, यो जुन हाम्रो फर्स्ट नेम छ नि, यसको लागि हामीले लेबल भन्ने एलिमेन्ट युज गरेका छौँ र जुन हाम्रो यो छ हाम्रो टेक्स्ट एरिया छ, यसको लागि हामीले इनपुट भन्ने एलिमेन्ट युज गरेका छौँ। यो चाहिँ हाम्रो बेसिक अथवा सबभन्दा धेरै युज हुने एलिमेन्टहरू हो। अरू चाहिँ हामी हेर्छौँ है। अर्को हाम्रो थर्ड नम्बरमा हाम्रो छ, थर्डमा चाहिँ हाम्रो के छ, सिलेक्ट भन्ने। यो सिलेक्ट भनेको चाहिँ जस्तै हामीलाई चाहिँ कुनै मल्टिपल चोइसहरू छ र तिनीहरूमध्ये कुनै एउटा चिजलाई सिलेक्ट गर्नु छ भने चाहिँ हामी सिलेक्ट भन्ने एलिमेन्ट युज गर्न सक्छौँ आफ्नो फर्मभित्र। त्यसको लागि चाहिँ हामीले सिम्पली केही गर्नु पर्दैन, SELECT select भन्ने यसरी एउटा ट्यागलाई ओपन र क्लोज गऱ्यौँ। अब हामी यहाँभित्र के गर्छौँ, कुनै पनि चिजलाई सिलेक्ट गर्छौँ। जस्तै कि म एउटा लेबल ट्याग युज गर्छु। यहाँभित्र हामी लेबलको लागि चाहिँ सबैभन्दा पहिला के गरौँ कि हामीलाई कुनै पनि फ्रुटहरू भयो, ल म चाहिँ के गर्छु, फ्रुटहरूको चाहिँ यहाँ नाम दिन्छु अनि यहाँभित्र लेबल फर मैले यसरी लेबल दिएँ। अब हामी के गर्छौँ, सिलेक्ट गर्छौँ। सिलेक्ट हामीले गरिसकेपछि हामी के गर्छौँ, अब यो सिलेक्ट ट्यागलाई चाहिँ सरी तल लेख्नु पर्थ्यो हामीले लेबलमा चाहिँ हामी माथि हामीले फ्रुट लेखेको छौँ। अब हामी के गर्छौँ, सिलेक्टमा गर्छौँ। अब सिलेक्टमा चाहिँ हामी के गर्छौँ, अप्सनहरू हाल्छौँ। अप्सनमा चाहिँ हाम्रो के हुन्छ कि अब हामी कतिवटा अप्सन राख्ने त्यो हिसाबले हुन्छ। जस्तो कि हामी फर्स्ट अप्सनमा हामी भ्यालु पास गर्नुपर्छ, कुन टाइपको हामी यहाँभित्र भ्यालु पास गर्नु गइरहेको छौँ। हामी फर्स्टमा चाहिँ म्याङ्गो भने मैले, अब हामी के गर्छौँ, अप्सनको भित्र पनि यही लेख्छौँ, म्याङ्गो लेखेँ। त्यस्तै मलाई चाहिँ अर्को अप्सन बनाउनु छ भने चाहिँ म यसलाई यसरी म पाँचवटा अप्सन बनाउँछु, कन्ट्रोल प्लस एस गरेँ। अब हामीले यो चाहिँ म यसको नाम चेन्ज गरिदिन्छु है, मैले यसलाई एप्पल गरेँ। त्यस्तै म अब यहाँ चाहिँ के गरिदिन्छु, ओरेन्ज गरिदिएँ। त्यस्तै अब म यहाँ गर्छु वाटरमेलन। अब चाहिँ हामीले के गर्यौँ, यहाँ एउटा सिलेक्ट भन्नेवाला हामीले फर्मभित्र चाहिँ एउटा एलिमेन्ट युज गऱ्यौँ, जहाँभित्र चाहिँ हामीले के गर्यौँ, चारवटा अप्सनहरू बनायौँ। अब हामीले यसको आउटपुट हेर्ने हो भने चाहिँ हेर्नुहोस् है, यी हाम्रो के भएको छ, फ्रुट भनेर हाम्रो के भएको छ, हामीले लेबल गरेको छौँ र यहाँभित्र हाम्रो यी म्याङ्गो, एप्पल, वाटरमेलन भनेर यसरी आएको छ। हामीले चाहिँ यहाँनिर लाइनलाई ब्रेक गरेपछि हाम्रो के हुन्छ थाहा हुन्छ राम्रोसँग। मैले दुई लाइन ब्रेक गरेँ। हाम्रो अब सिलेक्ट भन्नेवाला जुन थियो नि, हाम्रो के भएको छ, फ्रुट भन्ने हामीले के गरेका थियौँ, यसको लागि लेबल गरेका थियौँ। अब हाम्रो यहाँभित्र चारवटा हामीले अप्सनहरू राखेका थियौँ र सिलेक्ट भन्ने एलिमेन्टमा त्यसमा चाहिँ म्याङ्गो, एप्पल, ओरेन्ज, वाटरमेलन यसरी हाम्रो आएछ। अब हामी यसमा केही अरू एट्रिब्युटहरू पास गर्न सक्छौँ। जस्तो कि मैले अप्सनमा अहिले हेर्नुहोस् है, अहिले हाम्रो सुरुमा म्याङ्गो देखाइरहेको छ नि, अब हामी यहाँ चाहिँ सुरुमा हामी एप्पल, ओरेन्ज पनि देखाउन सक्छौँ। त्यसको लागि हामीले के गर्नुपर्छ, हामीलाई सुरुमा ओरेन्ज देखाउँछ भने चाहिँ हामीले ओरेन्जमा के गर्नुपर्छ, सिलेक्टेड भन्नुपर्छ। जस्तै मैले ओरेन्जको भित्र चाहिँ एउटा एट्रिब्युट सिलेक्टेड भन्ने एट्रिब्युट पास गरेँ अनि मैले कन्ट्रोल प्लस एस गरेँ। अब यहाँ हामीले हेर्ने हो भने चाहिँ हेर्नुहोस् है, सुरुमा ओरेन्ज आएको छ। अब हामीलाई चाहिँ त्यस्तै हाम्रो सुरुमा हामीलाई के चाहिएको छ, एप्पल चाहिएको छ भने चाहिँ हामी के गर्छौँ, जुन हाम्रो एप्पल छ नि, यो सिलेक्टेडलाई यहाँदेखि हामी कट गर्छौँ अनि यहाँ चाहिँ हामी सिलेक्टेड भनेर हामी अब एप्पलमा हामीले युज गर्ने भने चाहिँ हाम्रो के भएको छ, सुरुमा हाम्रो एप्पल भएको छ। त्यस्तै हामी वाटरमेलनमा नि सेम गर्न सक्छौँ। जस्तै कि म वाटरमेलनमा के गर्छु, यो चाहिँ हामी यत्तिकै रहन्थ्यौँ, यहाँ चाहिँ हामी सिलेक्टेड गरौँ अनि हामीले माथिकोलाई कट गऱ्यौँ। अब हाम्रो के भएको छ, सुरुमा वाटरमेलन आएको छ। यसरी हामी जुनसुकै यहाँभित्रको हामी अप्सनको इलिमेन्टहरूलाई पनि हामी के गर्न सक्छौँ, सिलेक्ट गर्न सक्छौँ। त्यस्तै हामी सिलेक्टमा चाहिँ साइज पनि देखाउन सक्छौँ। जस्तै अहिले हाम्रो एउटा मात्रै अप्सन देखिरहेको छ, यहाँ चाहिँ हामीले अब के गर्यौँ भनेपछि हाम्रो सिलेक्ट भन्ने जुन छ नि, यहाँ चाहिँ हामीले के गर्यौँ, एउटा साइज भनेर पास गरेँ। जस्तै मैले अहिले साइज दुईवटा दिएँ भने चाहिँ अब हाम्रो के हुन्छ हेर्नुहोस् है, हाम्रो यो अहिले के भएको छ, एउटा ओरेन्ज आएको छ, एउटा वाटरमेलन। यसरी हाम्रो के भएको छ, दुईवटा सिलेक्ट भएको छ। हामी यसरी स्क्रल गर्न सक्छौँ। त्यस्तै हामीलाई अरू पनि हाम्रो के हुन्छ भनेपछि जस्तै हामी अहिले के गर्न सकिरहेको छौँ, मैले यो साइजलाई चाहिँ अहिले हटाइदिन्छु यहाँदेखि। म चाहिँ कन्ट्रोल प्लस एस गरेँ। हामीले यहाँ आएर हेर्ने भनेपछि हेर्नुहोस् के भएको छ कि हाम्रो यहाँ वाटरमेलन छ नि जुन, अहिले हामी म्याङ्गोलाई सिलेक्ट गरेँ मैले, अब म एप्पललाई सिलेक्ट गरिरहेको छु। हामी यसरी एउटा चिजलाई मात्र के गर्न सकिरहेको छौँ, सिलेक्ट गर्न सकिरहेको छौँ। अब हामीले मल्टिपल चिजलाई चाहिँ हामीले सिलेक्ट गर्नु छ भने चाहिँ कसरी गर्ने हेर्नुहोस् है। जस्तै म यहाँ गएँ, अब जुन हाम्रो सिलेक्ट छ नि, हामी सिलेक्टको भित्र चाहिँ मल्टिपल लेखिदिएपछि मैले चाहिँ यसरी के गरेँ, मल्टिपल भन्ने एउटा एट्रिब्युट पास गरेँ। अब हामी के गर्न सक्छौँ कि यहाँ गएर अहिले म्याङ्गो सिलेक्ट गरेँ, हाम्रो एप्पल सिलेक्ट भइरहेको छैन, तर हामीले के गर्नुपर्छ, तपाईँले चाहिँ आफ्नो कम्प्युटरमा चाहिँ कन्ट्रोल विन्डोमा भयो कन्ट्रोल, म्याकमा भए चाहिँ कमान्ड, अहिले विन्डोमा छु म, त्यसैले के गर्छु अब मैले म्याङ्गोलाई सिलेक्ट गरेँ अनि कन्ट्रोल दाबेँ, त्यसपछि एप्पललाई सिलेक्ट गरेँ अनि ओरेन्जलाई। यसरी हामी के गर्न सकिरहेको छौँ, मल्टिपल चिजलाई चाहिँ सिलेक्ट गर्न सकिरहेको छौँ। यत्तिकै गर्दा हाम्रो भइरहेको छैन, तर हामीले कन्ट्रोल दाबेर यसरी सिलेक्ट गर्ने भनेर यसरी भइरहेछ। यसरी हामी मल्टिपल चिजलाई सिलेक्ट गर्नु छ भने चाहिँ हामी के गर्छौँ, सिलेक्ट भन्ने चाहिँ हामी भन्ने हाम्रो जुन इलिमेन्ट छ त्यसमा चाहिँ मल्टिपल भन्ने एट्रिब्युट पास गर्न सक्छौँ। यो भयो हाम्रो तेस्रो। त्यस्तै हाम्रो 4 नम्बरमा छ हामीले सिलेक्ट पछि हाम्रो हामी चाहिँ लाइन ब्रेक गर्छु। त्यसपछि हाम्रो टेक्स्ट एरिया, हाम्रो 4 नम्बरमा छ टेक्स्ट एरिया। टेक्स्ट एरिया भनेको त्यस्तो जहाँ चाहिँ हामी मल्टिपल लाइन लेख्न सक्छौँ। जस्तो कि अहिले हामी के गरिरहेको थियौँ कि हामीले यहाँ गएर हेर्ने भने चाहिँ हामी अहिले यहाँ यसरी हामी नाम मात्र लेखिरहेको थियौँ, तर हामी यहाँ के मल्टिपल लाइनमा यो के भइरहेको छैन, देखिरहेको छैन। अब चाहिँ हामीलाई मल्टिपल लाइन लेख्नु छ भने चाहिँ हामी कसरी लेख्ने त हेर्नुहोस् है। त्यसको लागि हाम्रो टेक्स्ट एरिया हुन्छ। टेक्स्ट एरियाको लागि हामीले यसरी टेक्स्ट एरिया भन्ने एउटा ट्यागलाई ओपन क्लोज गऱ्यौँ। अब हामीले यहाँभित्र अब हामीले यसरी हेर्नुहोस् है, यहाँ आएर हेर्ने भने चाहिँ हाम्रो के भएको छ, एउटा टेक्स्ट एरिया आइसक्यो। यहाँ हामीले टेक्स्ट एरिया भन्ने ट्याग लेखे मात्रै छु। अब हामी यसलाई यसरी एक्सपान्ड पनि गर्न सक्छौँ। रो अनि कलमलाई चाहिँ हामी के गर्न सक्छौँ, आफ्नै हिसाबले यसरी कस्टमाइज गर्न सक्छौँ। यो चाहिँ हाम्रो टेक्स्ट एरिया भयो। अब हामी जे पनि लेख्न सक्छौँ, हामी जत्रो लामो टेक्स्ट पनि हामी के गर्न सक्छौँ, यहाँभित्र लेख्न सक्छौँ। यसरी मल्टिपल लाइन पनि यसरी लेख्न सक्छौँ। यसको लागि चाहिँ हाम्रो के हुन्छ, टेक्स्ट एरिया युज हुन्छ। अब टेक्स्ट एरियामा हामीले केही थोरै हामी के गर्न सक्छौँ, एट्रिब्युटहरू पास गर्न सक्छौँ। जस्तो कि अहिले हाम्रो टेक्स्ट एरिया हेर्नुहोस् है, हामीले मैले रिफ्रेस गरेँ, यदि सानोमा देखिरहेको छ, यसलाई चाहिँ हामीले ठुलोमा देखाउँछ भने चाहिँ हामी यहाँ चाहिँ रो र कलमहरू पनि राख्न सक्छौँ। जस्तै मैले अहिले रोमा युज गर्छु, जस्तै म भ्याल्यु हामीले पास गर्नुपर्छ, यसमा म चाहिँ 10 दिन्छु है। त्यस्तै मलाई चाहिँ कलममा चाहिँ मैले के गर्नु छ, मलाई कतिवटा कलम दिनु छ, 30 हो। ल मैले 30 दिएँ, कन्ट्रोल प्लस एस गरेँ। अब हामीले यी हेर्नुहोस्, अहिले हाम्रो के भएको छ, यो आफै इन्क्रिज भइरहेछ। अगाडि हाम्रो सानो थियो, अहिले हाम्रो के भएको छ, ठुलो भइरहेछ। यसरी यसलाई हामी के गर्छौँ, सानो ठुलो गर्न सक्छौँ। त्यस्तै मैले चाहिँ यसलाई चाहिँ अहिले जस्तै मैले यहाँ चाहिँ यसलाई 10 राखेर यसलाई पनि मैले 10 गरेँ भने चाहिँ हाम्रो के हुन्छ, यो सानोमा हुन्छ। यसरी हामी टेक्स्ट एरियामा रो र कलम पनि हामी के गर्न सक्छौँ, सेट गर्न सक्छौँ। अब हामीलाई टेक्स्ट एरिया यो के हो भनेर हामीले यहाँ नेम पनि दिनुपर्ने हुन्छ। जस्तै मैले अहिले चाहिँ यहाँ किनभने चाहिँ प्रत्येक ब्राउजरले चाहिँ यो सपोर्ट नगर्न सक्छ। जस्तै हामीले यहाँ चाहिँ नेममा चाहिँ नेम चाहिँ डिफल्टमा चाहिँ फरक फरक आइरहेको हुन्छ फरक फरक ब्राउजरमा, त्यसैले हामीले यहाँ नेम पनि स्पेसिफाई गर्न सक्छौँ। मैले चाहिँ यहाँ नेममा के दिएँ, म्यासेज दिएँ। यो चाहिँ हाम्रो भयो टेक्स्ट एरिया। त्यसपछि हाम्रो 5 नम्बरमा हाम्रो बटन छ। हाम्रो 5 नम्बरमा के छ, बटन। हामी बटन भनेको चाहिँ यस्तो हो जो चाहिँ हामी क्लिक गर्न सक्छौँ। यो चाहिँ एउटा क्लिकेबल बटन हो। जस्तै हामीले बटन युज गर्नुको लागि हामीले के गर्नुपर्छ, BUTTON button भनेर मैले एउटा ट्याग गरेँ, यसलाई ओपन क्लोज गरेँ। अब चाहिँ हामी यहाँभित्र के गर्न सक्छौँ, यसलाई हामी यहाँभित्र मैले कुनै जस्तै मैले यहाँ लेखेँ click me, control plus S गरेँ। अब यहाँ आएर हेर्ने हो भने चाहिँ हेर्नुहोस् है, हाम्रो यहाँनिर बटन आइसक्यो। यसमा चाहिँ के भएको छ, क्लिक मी भन्ने अप्सन छ। म चाहिँ माथि जुन टेक्स्ट एरिया छ नि यसको रोलाई चाहिँ म के गरिदिन्छु, 3 गरिदिन्छु। अब सेभ गर्छु अनि यहाँ बिचमा चाहिँ म के गर्छु, ब्रेक गरिदिन्छु, line break, BR tag use गरेँ। अब हामीले बटन भन्नेमा हाम्रो के भएको छ, यसरी क्लिक गरेपछि हाम्रो क्लिक हुन्छ। त्यसैले हामीले यहाँ बटनमा हामीले केही एट्रिब्युट पास गर्न सक्छौँ। जस्तै यो टाइप भनेपछि यो के हो, टाइपमा हाम्रो के छ, बटन। हामी यस्तै टाइपमा हेर्नुहोस् है, हाम्रो थुप्रै अप्सन आएको छ, रिसेट भन्ने आएको छ, जस्तै सबमिट भन्ने आएको छ, हाम्रो मिनी भन्ने आएको छ। अहिले चाहिँ मैले टाइपमा बटन राखेँ भनेपछि हेर्नुहोस् अब यहाँ हाम्रो बटन भएको छ, क्लिक मी भने बटन। त्यस्तै मैले टाइपमा चाहिँ के गर्न सक्छु, त्यस्तै मैले टाइपमा चाहिँ हेर्नुहोस् है, अहिले हामीले के गरेका थियौँ, बटन गरेका थियौँ। अब चाहिँ म के गर्छु, यसमा टाइपमा चाहिँ सबमिट भनेर गऱ्यो भने चाहिँ म चाहिँ यहाँ के गर्छु, सबमिट लेख्छु। मैले चाहिँ सबमिट लेखेँ, कन्ट्रोल प्लस एस गरेँ, मैले आएर ब्राउजरमा हेरेँ, हाम्रो के भएको छ, सबमिट भएको छ। जस्तो कि अब म माथि कुनै नाम लेख्छु अनि मैले चाहिँ म्याङ्गो एप्पललाई सिलेक्ट गरेँ, त्यसपछि म यहाँ पनि मैले केही लेखेँ ल, त्यसपछि मैले के गरेँ, सबमिट गरेँ, पेज रिफ्रेस हुन्छ। हेर्नुहोस् है, यो हाम्रो के भएको छ, यो भएको छ सबमिट भएको छ। यसरी हामी सबमिट युज गर्न सक्छौँ। अनि साथसाथै हामी के गर्न सक्छौँ, यहाँ रिसेट, रिसेटको लागि हामीले यहाँ सबमिटको ठाउँमा अब के लेख्नुपर्छ, रिसेट, रिसेट युज गरेँ। त्यस्तै हाम्रो अब के हुन्छ, मैले चाहिँ माथि कुनै लेखिरहेको छु र यो मिस्टेक भयो भने चाहिँ अब हामीले यहाँ रिसेट गर्न सक्छौँ। पेज चाहिँ रिफ्रेस हुन्न, हेर्नुहोस् है, रिसेट मात्रै हुन्छ। यो हाम्रो के भएको छ, रिसेट भएको छ। यसरी यो चाहिँ पुरै ब्ल्याङ्क गरिदिन्छ। यसरी हाम्रो बटनको काम हुन्छ। नेक्स्ट हाम्रो फर्म इलिमेन्ट छ 6 नम्बरमा हाम्रो फिल्ड सेट, एफ हाम्रो 6 नम्बरमा फिल्ड सेट अनि लेजेन्ड भन्ने। अब हेर्नुहोस् है, फिल्ड सेट र लेजेन्ड भनेको के हो भने चाहिँ तपाईँ चाहिँ स्टुडेन्टहरूको फर्म बनाइराख्नु भएको छ। अब फर्ममा चाहिँ एउटा स्टुडेन्टको फर्मलाई चाहिँ तपाईँ एउटा डब्बामा राख्न चाहनुहुन्छ, अर्को स्टुडेन्टको फर्मलाई चाहिँ अर्को डब्बामा राख्न चाहनुहुन्छ भने चाहिँ त्यसमा चाहिँ फिल्ड सेट युज हुन्छ। अहिलेको फर्मलाई हेर्ने हो भने चाहिँ हेर्नुहोस्, हाम्रो कहीँ बोर्डरै छैन, यो फर्स्ट नेम छ, फ्रुट छ। अब यो कसको लागि हो, यो कसको लागि, हामीले यसको वरिपरि एउटा बोर्डर युज गर्नु छ अथवा यसलाई अलग्गै फर्ममा राख्नु छ भने चाहिँ हामी के हुन्छ, फिल्ड सेट युज गर्छौँ। त्यसको लागि चाहिँ एउटा म ट्याग युज गर्छु फिल्ड सेट भन्ने। यसलाई चाहिँ मैले के गरेँ, क्लोज गरेँ। अब यो फिल्ड सेट भन्ने जुन ट्याग छ नि, अब हामी यो भित्र चाहिँ के गर्छु, एउटा हेडिङ अथवा हामी के गर्छु, टाइटल दिन्छौँ। अब कन्ट्रोल प्लस एस गरेँ, हेर्नुहोस् है अहिले हाम्रो के भएको छ, यो एउटा फिल्ड सेट आइसकेको छ। यहाँ के भएको छ, यो बोर्डरमा एउटा फिल्ड सेट आएको छ। म चाहिँ यहाँ के गर्छु भनेपछि लाइन ब्रेक गर्छु, तिनवटा लाइन ब्रेक गरेँ। अब हाम्रो यहाँ हेर्ने भनेपछि हाम्रो फिल्ड सेट भएको छ, तर यसको न कुनै क्याप्सन छ, टाइटल पनि छैन। अब हामीलाई यसमा क्याप्सन दिनु छ भने चाहिँ हामी के गर्छौँ, म चाहिँ यसमा के गर्छु, क्याप्सन दिन्छु। हेर्नुहोस् है, जस्तै फिल्ड सेटमा चाहिँ मलाई क्याप्सन, मलाई फिल्ड सेटमा चाहिँ मलाई के गर्नु छ, क्याप्सन दिन्छ भने चाहिँ हामी के गर्छौँ, लेजेन्ड भन्ने ट्यागको युज गर्छौँ र हामी यहाँमा चाहिँ क्याप्सन दिन्छौँ। म चाहिँ यहाँ फर्म 1 भनेर क्याप्सन दिएँ भने चाहिँ हेर्नुहोस् है अब के भएको छ, हाम्रो यहाँ फर्म 1 भनेर यहाँ के भएको छ, यसरी यो चाहिँ के हो, टाइटल भनौँ न अथवा हामी क्याप्सन भनौँ। यसरी हामी के गर्छौँ, युज गर्छौँ। अब हामी यहाँभित्र चाहिँ डिफ्रेन्ट इनपुट टेक्स्टहरू राख्न सक्छौँ। जस्तै म चाहिँ यहाँ इनपुट गर्छु, यहाँभित्र टेक्स्ट गरेँ, त्यस्तै मैले यसलाई यसरी कपी गरेँ दुई चारवटा। अब मैले यहाँ गएर हेर्ने भनेपछि हाम्रो के भएको छ, यहाँभित्र फर्ममा चाहिँ हाम्रो यसरी इनपुट टेक्स्टहरू आएको छ। यसलाई हामी लाइन ब्रेक गरेर अलग अलगमा पनि ल्याउन सक्छौँ। जस्तो कि म यसको पछाडि बिआर युज गरेँ। अब म चाहिँ यो फिल्ड सेटलाई फेरि कपी गरेर तल राखिदिन्छु है, अर्को फिल्ड सेट बनाउनुको लागि म यसमा पनि बिआर युज गर्छु। मैले चाहिँ दुईवटा फिल्ड सेट बनाएको छु। अब हाम्रो यहाँ गएर हेर्ने भनेपछि हाम्रो के भएको छ, दुई दुईवटा फिल्ड सेट भएको छ। यो चाहिँ फर्म 1 भएको छ, अर्कोलाई हामी यहाँ यसको क्याप्सन चाहिँ हामी फर्म 2 गरिदियौँ। हाम्रो अब के भएको छ, यसरी हामी फरक फरक रिलेटेड डेटाहरूलाई हामीलाई पुट गर्नु छ भने चाहिँ हामी एउटा फर्म सेट बनाउन सक्छौँ र त्यहाँभित्र रिलेटेड डेटाहरूलाई राख्न सक्छौँ। त्यस्तै हामीलाई अर्को रिलेटेड डेटा बनाउनु छ भने चाहिँ हामी फर्म 2 बनाएर यसरी हामी के गर्न सक्छौँ, फिल्ड सेटलाई युज गर्न सक्छौँ। यो हो हाम्रो 6 नम्बरमा भएको हाम्रो फर्मको इलिमेन्टहरू। अब हाम्रो अर्को इलिमेन्ट छ, यसमा चाहिँ हाम्रो डेटा लिस्ट भन्ने, डेटा लिस्ट जस्तो कि हाम्रो अगाडि हामीले एउटा सिलेक्ट गर्ने इलिमेन्ट बनाएको थियौँ, त्यस्तै हाम्रो के छ डेटा लिस्ट भन्ने छ। डेटा लिस्टमा के हुन्छ भने चाहिँ हामी थुप्रै डेटाहरूलाई चाहिँ हामी सिलेक्ट गर्न सक्छौँ एउटा लिस्टबाट। हेर्नुहोस् है, म एउटा इनपुट बनाउँछु जसमा चाहिँ हामीले टाइप टेक्स्ट गऱ्यौँ अनि यसमा चाहिँ मैले नेम स्पेसिफाई गरिदिनु पर्ने हुन्छ, किनभने हामी नेममा चाहिँ म FRUITS fruit गरेँ। त्यसपछि मैले आइडी दिन्छु, यसको एउटा आइडी पनि हामीले के आइडी सरी लिस्ट दिन्छु। यो कुन टाइपको लिस्ट हो भने चाहिँ हामी FRUITS fruit भनेर हामीले के गर्यौँ, लिस्ट दियौँ। यो हाम्रो इनपुट भयो। अब चाहिँ म के गर्छु, डेटा एउटा ट्याग ओपन गर्छु अनि डेटा लिस्ट भने यसलाई चाहिँ के गरेँ भने क्लोज गरेँ। अब हामी यो डेटा लिस्टमा चाहिँ कुन डेटालाई चाहिँ हामी पुट गर्ने भने चाहिँ हामी आइडी राख्छौँ। आइडीमा हामीले जस्तै हामीले माथि इनपुटमा जे नेम दिएका थियौँ नि, यो नेममा हामीले के गरेको छु, फ्रुट दिएको छु। यस्तो हामी अब के गरौँ, अब हाम्रो के भएको छ, माथिको इनपुटसँग यो डेटा लिस्ट कनेक्ट भइसक्यो। अब हामी यसमा लिस्ट राख्न सक्छौँ। यसको लागि हामीले अप्सन भन्ने ट्याग अघिको जस्तै हामी युज गर्छौँ। अप्सनमा हामी भ्यालु दियौँ, हामी फर्स्टमा MAN, मैले चाहिँ यहाँ म्याङ्गो दिएँ। त्यसपछि यहाँ पनि के गर्छु, म्याङ्गो दिएँ। यसलाई मैले कपी गरेर 5-7 वटा बनाउँछु है। यहाँ चाहिँ म के गर्छु, एप्पल गर्छु। त्यस्तै म यहाँ गरिदिन्छु बनाना गरिदिएँ। त्यस्तै म यहाँ गरिदिन्छु, यहाँ के गर्छु भने चाहिँ वाटरमेलन भयो। यसरी हामी अहिले चाहिँ म यति नै दिन्छु। अब हामीले यहाँ हेर्ने भने चाहिँ हेर्नुहोस् है, हाम्रो लास्टमा के भएको छ, हामी यहाँ चाहिँ लाइन ब्रेक गरौँ राम्रोसँग देखिनुको लागि। जस्तै मैले बिआर गरेँ, बिआर गरेँ, बिआर, बिआर गरेँ। अब म चाहिँ यसको तल के गर्छु, यसलाई नि तल पनि लाइन ब्रेक गरिदिन्छु है। म चाहिँ के गर्छु, बिआर गरेँ, त्यस्तै बिआर। अब हामीले यसलाई आएर हेर्ने भने चाहिँ हेर्नुहोस् है, कन्ट्रोल प्लस एस गरेँ मैले। यहाँ आएर हेर्ने भने चाहिँ हाम्रो यसमा हाम्रो के भएको छ, लिस्टहरू आइसक्यो। हेर्नुहोस्, यसमा मैले यसरी क्लिक गर्ने भने चाहिँ हाम्रो के भएको छ, म्याङ्गो, एप्पल, बनाना, वाटरमेलन, यी म्याङ्गो सिलेक्ट गर्न सक्छु। त्यस्तै मैले चाहिँ अब मैले यसलाई